गाँजा खायो भने भोक कस्तो लाग्छ के थाहा तिमीलाई? कति खाना खाइन्छ? यति मिठो हुन्छ खाना।
के थाहा त, मैले खाएन, तिमीले खाऊ। Hello bro, can you have juice? Mutton juice, mutton. Mutton juice, mutton. Mutton juice, I need. No. No. Curry chicken. Indian हो, इन्डियन, खतरा खतरा छ, फिस छ, curry. So hello and namaste everyone, welcome back to my new vlog from Malaysia Genting Island. के छ के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छ। अनि भ्लग चाहिँ एकदमै ढिलो आएको छ होइन, किनभने अब छुट्टी नै भइरहेको छैन। हाम्रो चाहिँ त्यही हो, महिनाको यो बार त्यो बार भन्ने फिक्स हुँदैन। अब टाइम मिलाएर हुन्छ, अब मिलाएर दिन्छ। रेस्टुरेन्टमा यस्तै छ यतातिरको, I think होइन। रेस्टुरेन्टको चाहिँ त्यही यो बार त्यो बार भन्ने हुँदैन, सबैजनाको प्रायः जस्तो मिलाएर दिन्छ के, सबैको फिक्स हुँदैन। सो अब छुट्टी आउँदैछ एकैचोटि, यो 31को महिना रहेछ नि त, अनि 5 दिन छुट्टी दिएछ। अनि 30 महिनाको 30 दिनको महिना भए चाहिँ 4 दिन दिन्छ, अनि 31 दिनको महिना भए चाहिँ 5 दिन छुट्टी दिन्छ। अनि सो फाइनली अहिले चाहिँ मेरो ड्युटी छुट्टी भएको छ। अहिले बेलुकाको 7 बजेको छ। हाम्रो रेस्टुरेन्ट चाहिँ बेलुकाको त्यही 11 बजीसम्म खुल्ला हुन्छ। अहिले चाहिँ 7 बजे, बिहान 10 बजी खोल्छ। मेरो चाहिँ अहिले छुट्टी भइसकेको छ। अनि अहिले चाहिँ रुम जाँदैछु। अनि खानासाना प्याक गरेको छ पुरा, यहाँ झोलामा देख्न सक्नुहुन्छ। पुरै यहाँ बोकेर जाँदैछु दुईजनाको, एकजना साथीको चाहिँ छुट्टी छ। अनि रेस्टुरेन्ट चाहिँ यहीँ हो होइन, म चाहिँ पछाडिबाट आएको। पुरै प्याकअप प्याक भइरहेछ। यहाँ हो हाम्रो रेस्टुरेन्ट, केटाहरू काम गरिरहेछ, पुरै पुरै प्याक भइरहेछ अहिले। अनि म चाहिँ कहाँ जान्ला भन्दाखेरि आज रोटी खान मन लाग्यो होइन, जहिले मासु भात खाएर वाक्क लाग्यो, आज चाहिँ रोटी सोटी हानिदिउँ होइन। यहाँ इन्डियन रेस्टुरेन्ट छ, त्यहाँ जाँदैछु। अनि हाम्रो यहाँ जुस पसल छ अर्को, पहिला मैले यहाँ पनि गरेँ हो। Hello bro, can you have juice? Mutton juice, mutton. Mutton juice, I need. No. No. Okay. Where mutton juice? I need. अहिले जिस्काएको केटाहरूलाई। ल बाई है, आज छुट्टी भयो, छुट्टी छुटा। चट्ट यहाँ यस्तरी मिक्स फुडहरू हुन्छ। यहीँ नजिक नजिकै छ यहाँ रेस्टुरेन्ट, यहाँ जुस पसल, अनि इन्डियन रेस्टुरेन्ट यहाँ छ। त्यतातिर चाहिँ पुरै अहिले चाहिँ बन्द हुन लागिसक्यो होइन। यतातिर नि खतरा बच्चाहरू, शनिबार फ्राइडे सन्डे चाहिँ खतरै चल्छ यता पनि। कहाँ हो इन्डियन रेस्टुरेन्ट? म चाहिँ यतातिर आएको छैन, साथीहरू आएको अरे, मटन दाल रोटी पाउँछ इन्डियन रेस्टुरेन्ट हो भनेर भनेको थिएँ, यहाँ जस्तो लागेको थियो। र यहाँ प्राइस पनि छ, दाल रोटीको 8 रुपियाँ छ, मटनको 12 रुपियाँ छ। मैले चाहिँ दाल रोटी गरेँ। अन्डा करी, चिकन, इन्डियन हो इन्डियन, खतरा खतरा छ, फिस छ, करी। अहिले चाहिँ मैले अर्डर गरिसकेको छ। अनि प्याक गर्नको लागि चाहिँ 5-7 मिनट लाग्छ भनेको छ। चट्ट लगाएर म चाहिँ एकछिन यस्तो बस्दैछु यतातिर। सो साथीहरू होइन, म चाहिँ यहाँ पराठा लिएर आइसकेको छ। अनि म चाहिँ अहिले बाटोमा हिँडिरहेको छु। अहिले चाहिँ ठ्याक्कै रुम पुग्न लागिसकेको छ होइन। अनि मेरो चाहिँ कपाल कस्तो भइरहेको छ होइन, ड्युटीमा क्याप लगाउनु पर्छ नि त, अनि त्यही भएर कपालै यस्तो बिग्रिन्छ साथीहरू। अब रुममा गएर भेट्छ है त। फाइनली रुम आइपुगिसकेको छ। अनि चट्ट होइन, पराठा चाहिँ यस्तो हुँदो रहेछ त्यहाँ। अनि यहाँ दाल पराठा दाल होइन, कति मासु खानु भनेर पराठा दाल ल्यायो। अनि हाम्रो होटेलमा चाहिँ जहिले मासु पाउँछ, अब मासुकै ड्राई चिल्ली भन्दो रहेछ होइन। नेपालमा चाहिँ चिल्ली चिकन चिल्ली भन्छ, यहाँ चाहिँ ड्राई चिल्ली भन्छ, त्यस्तै छ। अनि चट ल्यायो। अनि सोल्लीले यहाँ अर्को होटेलबाट चाहिँ चाउचाउ लिएर आएको रहेछ, हाम्रो त्यहाँ चाहिँ पाउँदैन। अनि यहाँ वाटरमेलन रहेछ, लिएर आएको मैले। अनि खानासाना खाने भयो भने उसले खाने भएर लिएर आएको छ। उसको चाहिँ छुट्टी छ, 4-5 दिन छुट्टी छ, अब 3-4 दिन बाँकी छ। त्यही हो साथीहरू, अब खानु पऱ्यो होइन। खाउ न त अनि साथी, चिसो हुन्छ क्या, चिसो भएपछि रोटी मिठो हुँदैन। ल केमा हालेर खाने? यो खाली गर।
यता यता म हाल्नु, त्यता तिमी हाल, दुई मात्र गर्ने। यता हात हात होइन। आफूले बनाइदिएको थियो।
के रोट पराठा त यत्रो रहेछ साथीहरू यार।
यो यत्रै हो यार, भोक लाग्यो भने कहाँ पेट भरिन्छ दुइटाले होइन।
सानो दिँदो रहेछ।
नन्दलाल दाइले 5 पनि पेट भरिँदैन। नन्दलाल दाइले 5 भन्दा 5 तिमीले खान्छौ होला।
पाँचवटा यत्रो त खाइहाल्छ नि, पाँचवटा त खान्छ।
भोक लाग्यो। एउटा जन्तीमा गएको होइन, दुईवटा केटाहरू थियो, 49वटा पुरी खाएको यार।
कहिले?
तिनीहरू भाङको गाँजा खाएर टिल्थे होइन, बाहिर त्यो थियो नि बाँड्नेवाला मान्छे दिनेवाला, तिनीहरू नि हाँस्न थाले यार।
नेपालमा?
एउटा जन्तीमा गएँ कि तिनीहरूले बाटोमा खाइदियो, भोक लाग्यो। गाँजा खायो भने भोक कस्तो लाग्छ के थाहा तिमीलाई, कति खाना खाइन्छ खायो भने यति मिठो हुन्छ नि खाना।
के थाहा त, मैले खाएन, तिमीले खाऊ।
तर एक दिन खाएको थिएँ कि एक दिन अस्ति इन्डियामा खाएको, तिन 10 ठाउँ चारजनाको लागि ल्याएको खाना एक प्लेट खतम खलास गरिदिएँ मैले।
यस्तो भोक लाग्छ?
यस्तो भोक लाग्छ नि, यति मिठो लाग्छ खाना तिमीलाई। बाख्रा खसी खाने मेरो गाउँतिर भिडियो बनाएको।
भ्लग बनाउँदै आएको। कस्तो छ ड्राई चिल्ली?
ठिकै छ।
ऊ गरेर क्या मासु अलि मसिनो पारेको खानुलाई मजा आउँछ नि त, लाग्छ पनि।
इन्डियामा ड्राई चिल्लीमा खुट्टा खुट्टाको मासु मात्र हाल्छ।
खुट्टाको पिस मात्रै?
ड्राई चिल्लीमा त बेलाको मासु हाल्छ।
ड्राई चिल्ली कि चिकन चिल्ली?
एउटै हो। इन्डियामा छातीको मासु युज हुने भनेको तिमी त्यसमा हो कि कन्टिनेन्टलमा।
पर्छ। यहाँ चाहिँ अलिक के अरे अँध्यारो छ कि बत्ती मधुरो छ, त्यही भएर अलि राम्रोसँग देखेको छैन। अनि खाना चाहिँ हामीले यसरी प्लास्टिकमा ल्याउँछौँ रेस्टुरेन्टबाट चाहिँ, हाम्रो त्यस्तो भाँडासाँडा हुँदैन, यसरी प्याक गर्छु लिएर आउँछु। अनि खाने प्लेट चाहिँ प्लास्टिकको यस्तो हुन्छ, पानी सानी यसरी ल्याउनु पर्छ। मैले चाहिँ आज बोतल टिपेर लिएर आएको एउटा नदेखिकन। अनि अब चाहिँ यहाँ चाउचाउ चिसो भएको रहेछ होइन, यसलाई चाहिँ यहाँ हालेर माथिबाट तातो भात हाल्छु। अनि दालसँग भात नखाएको पनि धेरै भयो, आज चाहिँ दाल रोटी पनि खायो होइन, त्यसले दाल रोटी खायो। अब दाल पनि यहाँ मासुसँग चाहिँ रोटी खायो, दाल भात खानु पऱ्यो होइन, कस्तो हुन्छ, नखाएको धेरै भएको छ। कहिलेकाहीँ नयाँ नयाँ चिज खानुपर्छ, सधैँ एउटै चिज खानु हुँदैन, असर शरीरलाई पनि असर हुन्छ। कहाँ गयो तिमी? अरे अमरकोट गएनौ?
के गर्ने?
साँपडी ल्याएको यार मैले 20 रुपियाँ।
कसोको?
पहिले चाउचाउ हालेर।
कसोको लिएको?
त्यो कफी बनाउनेको नाम के हो?
काउ।
काउ?
काउ।
त्यो फुच्चेको के? किचनहरू गर्ने चाहिँ के?
के त्यो फुच्ची काउ होइन, अर्को हो, गोरे होइन अर्को।
गोरे होइन अर्को।
काउ होइन।
ग्रेट छ मेरो फेसबुकमा।
कस्तो छ चाउचाउ, मिठो छ के हो?
खाएकै छैन मैले।
हाँ?
खाइहालेँ मलाई त झोल त मलाई सुक्खा।
सुक्खा।
सुक्खै हो।
सुक्खा होइन, झोल हालेर। जे होस्, हामीले चाहिँ यसरी भाँडासाँडामा खाएर भाँडासाँडा मार्नु पर्दैन, हामीले प्लास्टिकमै खान्छौँ, प्लास्टिक मार्नु नि पर्दैन, सजिलो पनि भयो, माझ्नु नि परेन नि त। यो चाहिँ ड्राई चिल्ली है, ड्राई चिल्ली। ड्राई चिल्ली चाहिँ मिठै हुन्छ, अरू त मिठो हुँदैन यहाँ। सोल्टीले आज दाल भात खान पाउने भए।
तिमीले खाइरह खाऊ न।
अलिकति मात्रै खाने
खिचडी बनाएर खाँदैछ तिमीले, के टेस्ट आउँछ यार त्यसरी।
के
खाऊ मिक्स गरेर।
सबै मिक्स गरेर। यो दाल कस्तो कालो आएको साथीहरू। कपाल चाहिँ यस्तो छ है। दाल है दाल, ल कस्तो छ दाल, राम्रै हुन्छ कि हो?
पल्स, इङ्ग्लिसमा पल्स भन्छ नि दाललाई। भर्किएको छ म माथि।
नेपालमा जस्तै हुँदो रहेछ। दालको मात्रा चाहिँ कति पर्छ होला सोल्टी है?
हँ?
दालको मात्रा क्या